सो त्यस्तै गरी आज हामी पढ्छौँ के भन्दाखेरि one of the very important topic जुन क्लास 10 को छ है, इन्ट्रोडक्सन अफ बायोलोजी। बायोलोजीको वास्तवमा इन्ट्रोडक्सन, हामीले बायोलोजीलाई बेसिक कसरी स्टार्ट गर्न सक्छौँ है। सो त्यसका ब्रान्चेसहरू डिफ्रेन्ट ब्रान्चेस हो। बायोलोजीको पहिला बेसिक बुझ्छौँ के कस्तो ब्रान्चेस हो, कुन ब्रान्चको स्टडीलाई के भनिन्छ होइन, त्यसको एमसिक्यूहरू, एक्सेप्सनहरू सबै हामीले पढ्छौँ है फर्स्ट भिडियोमा। So which is very important for the common entrance and for the plus 2 लेभलको लागि पनि धेरै इम्पोर्टेन्ट छ र हामीले अर्को डिप्लोमा लेभलमा पनि जुन जुलोजी मेडिकल साइन्सतिर पढ्छौँ, which is very important, त्यसको लागि पनि एकदम सोध्ने क्वेसन हो। सो इन्ट्रान्स हाम्रो कम्पिटेटिभ इक्जामहरूमा पनि आइरहेको छ र हाम्रो ब्रिज कोर्स आफ्टर एसईको लागि पनि एकदम भेरी इम्पोर्टेन्ट छ। सो बेसिकबाट हामीले पढ्छौँ के भन्दाखेरि पहिला बायोलोजीको मिनिङ बुझौँ है। So what do you understand by biology है। सो बायोलोजीमा के बुझ्नु भन्दाखेरि बायोको मिनिङ के हो भन्दाखेरि bio means the living beings and logy भनेको के हो भन्दाखेरि स्टडी। बायो भनेको के हो रे? Living beings. So यसरी लिभिङ बिङ्सको हरेक every structure, characteristics and whatever, either plants होस् अथवा एनिमल्स होस्, जेसुकै बारेको एउटा डिटेल स्टडी गर्ने एउटा साइन्सलाई हामीले के भन्छौँ त? बायोलोजी भन्छौँ है। सो फर्स्ट टाइम बायोलोजी भन्ने टर्म कसले कोइन गरेको थियो भन्दाखेरि it is determined by the, लेखिहालौँ बायोलोजीको पहिला ब्रान्चेसहरू जाउँ है। बायोलोजीमा हामीले के दुईवटा मेन पार्ट्स पढ्नुपर्ने हुन्छ। The first one is zoology है, and then other is botany हो। सो बोटनी र जुलोजी के हो भन्दाखेरि जुलोजी भनेको the study of the living organism, जति पनि हाम्रो सरी एनिमल्स हो, एनिमल्स जू भनेको के हो त? जूमा के हुन्छ? चिडियाखाना। सो यसरी एनिमल्सको बारेमा स्टडी गर्ने साइन्सलाई हामीले जुलोजी भन्छौँ। र बोटनीमा के हुन्छ भन्दाखेरि बोट भनेको के हो? प्लान्ट। अनि बोटनीमा के हुन्छ त? प्लान्टको हामीले स्टडी गर्छौँ है। सो यसको अब केही इतिहासमा जाउँ है। सो यसको फादर भनेर कसलाई चिनिन्छ भन्दाखेरि फादर अफ the bio बोटनीलाई first time कसले डिस्कभर गर्यो भन्दाखेरि it is known as the Theophrastus. Theophrastus भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले फर्स्ट टाइम बोटनीको बारेमा, प्लान्टहरूको बारेमा अध्ययन गर्यो र केही डिटेल इन्फर्मेसन दियो। That's why for the honour, उसकै अनरको अथवा अवार्डको रूपमा उसलाई फादर अफ बोटनी भनिन्छ। र जुलोजीको फादर भनेर कसलाई चिनिन्छ? एरिस्टोटल, ARSTOTLE, Aristotle है। एरिस्टोटल एकदम फेमस र महान साइन्टिस्ट हुनुहुन्छ। फादर अफ जुलोजी अथवा बायोलोजीको फादर भनेर सोधे पनि कसको नाम दिनु त? एरिस्टोटल। तर बोटनीको नाम सोध्यो भने के हुन्छ त? थियोफ्रास्टस है। यति चाहिँ थाहा पाउनु पर्यो। अब अगाडि जाउँ हामी अगाडि। सो बायोलोजीको फर्स्ट टाइम टर्म, बायोलोजी भन्ने वर्डलाई फर्स्ट टाइम टर्म कसले गर्यो त भन्दाखेरि बायोलोजीको जुन first time word is term, यसले कसले कोइन गर्यो भन्दाखेरि biology was coin by Lamarck. Lamarckism भन्ने थ्योरी सुन्नुभएको छ, ट्रेभिरेनस है, लामार्क एन्ड ट्रेभिरेनस भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। सो यो कहिले गर्यो भन्दाखेरि लगभग I think 1802 एडीमा, 1802 एडीमा के गर्यो भन्दाखेरि फर्स्ट टाइम बायोलोजी भन्ने टर्मलाई कोइन गर्यो। कुन साइन्टिस्टले? लामार्क एन्ड ट्रेभिरेनस, जुन चाहिँ एमसिक्यूमा कहिलेकाहीँ सोधिन्छ। सो फादर अफ साइन्स अथवा फादर अफ, यसलाई साइन्स पनि भनिन्छ, फादर अफ साइन्स सरी इम्ब्रोयोलोजीको पनि फादर भनेको एरिस्टोटल नै हो। सो यति बुझिसकेपछि अब हामी जाउँ केही ब्रान्चेसहरूमा है। सो यो पहिला नोट गर्नुहुन्छ भने नोट गर्नुहोस् र हामी के कस्तो ब्रान्चेसहरू छ त्यसको बारेमा अब डिटेल एक्सप्लेनेसन गर्न चाहन्छु है। सो पहिला मेटौँ, मेटेर एकदम क्लियर लेख्दै गरौँ है। सो यसमा फर्स्टमा के गरौँ भन्दाखेरि ब्रान्चेस हामीले स्टडी गर्ने साइन्सेस भनेर है, यस्ता ब्रान्चेस लेखौँ र यता स्टडी गर्ने साइन्सले के भन्छ त? फर इक्जाम्पल जस्तै एकारोलोजी एकदम धेरै सोधिरहेको हुन्छ है। बायोलोजीमा पहिला बोटनी भनेको के हो रे? स्टडी अफ the plants, प्लान्ट्सको study. Zoology भनेको के हो त रे? एनिमल्सको स्टडी है। त्यसपछि एनाटोमी भनेको के हो त? एनाटोमी भनेको जब internal structure of the animal, एनिमल्सको कुनै पनि इन्टर्नल स्ट्रक्चरहरूलाई हामीले पढ्छौँ, कुनै पनि लिभिङ अर्गानिजमको स्ट्रक्चर, इन्टर्नल भित्री अर्गान्सहरूको डिटेल स्टडी गर्ने शास्त्रलाई हामीले के भन्छौँ, साइन्सलाई के भन्छौँ त? एनाटोमी भनेर बुझ्न सक्छौँ है। त्यसपछि एन्जियोलोजी, अर्को बुझाउँ एन्जियोलोजी। एन्जियोलोजी भनेको के को स्टडीलाई त हो त? ब्लड भेसल्स, ब्लड भेसल्स है। त्यसपछि एन्जियोलोजी पछि अब जाउँ एन्थ्रोपोलोजी। यहाँ लेख्नुहोस्, नोट बनाउनु होला र एपिकल्चर है। एन्थ्रोपोलोजी भनेको के हुन्छ त? Natural history of मान्छे, जस्तै मान्छेको वास्तवमा नेचुरल हिस्ट्री प्राकृतिक रूपमा इतिहास कसरी सुरु भयो त्यसको स्टडी गर्ने हामीले साइन्सले के भन्छौँ त एन्थ्रोपोलोजी। यो सब ब्रान्चेस सब के हो त बायोलोजीको एउटा ब्रान्चेसहरू है। सो त्यसपछि के हुन्छ अर्थोलोजी। अर्थो भनेको के हो त, अर्थोको मिनिङ के हुन्छ त अर्थोलोजी है। इक्जाममा धेरै पटक सोधिरहेको छ, what do mean by orthology. अर्थोको meaning के हो त भन्दाखेरि जोइन्ट्स। सो स्टडी अफ जोइन्ट्सको स्टडी गर्ने एउटा साइन्सलाई हामीले के भन्छौँ the branch of biology which deals with the study of plant is called botany, which deals with the study of the animals is called zoology. त्यसपछि एक बार अब हेरौँ ब्याक्टेरियोलोजी। ब्याक्टेरियोलोजी भनेको त सबैले थाहा होला। ब्याक्टेरियोलोजी भनेको ब्याक्टेरियाको स्टडी गर्ने है। यो चाहिँ ब्याक्टेरियोलोजी के को स्टडी गर्नेलाई भन्छ त ब्याक्टेरियाकोलाई। Then after ब्याक्टेरियोलोजी, ब्याक्टेरियोलोजी गरेर भन्यो भने ब्याक्टेरो टिआरइसिओ ब्याक्टेरियोलोजी भनेर सोध्यो भने के हुन्छ त यो चाहिँ के हुन्छ त फ्रगको स्टडीलाई हामीले के भन्छौँ ब्याक्टेरियोलोजी। तर ब्याक्टेरियो आरइआइओ आरआइओएलओजी भयो ब्याक्टेरियोलोजी भयो भने के हुन्छ भन्दाखेरि ब्याक्टेरिया भयो है। बायोकेमिस्ट्री भनेको के हो भन्दाखेरि बायो भनेको के हो त लिभिङ बिङ्स, केमिस्ट्री भनेको जस्ट अल the chemical. जस्तै chemical structure of the living बिङ्सको स्टडीलाई हामीले के भन्छौँ भन्दाखेरि chemical structure of the living organism. कुनै पनि लिभिङ अर्गानिजमको त्यसको बारेमा केमिकल स्ट्रक्चर के के केमिकल मिलेर बनेको हुन्छ, either sodium potassium whatever the chemicals the living organism is compose of, त्यसको स्टडी गर्ने शास्त्रलाई हामीले बायोकेमिस्ट्री भन्छौँ। जस्तै हाम्रो लिभिङ बिङमा के कस्तो केमिकल, ब्लड हुन्छ, सोडियम हुन्छ, पोट्यासियम हुन्छ, ब्लड साल्ट हुन्छ होइन, सुगर हुन्छ, हाम्रो बडीमा के हुँदैन हरेक केमिकल्सहरू हुन्छ होइन। त्यस्तै गरी अङ्कोलोजी, अङ्कोको मिनिङ के हो भन्दाखेरि oncology the study of the tumor अथवा क्यान्सर है। ट्युमर अथवा क्यान्सर एउटै कुरा हो है, अलिअलि फरक हुन्छ, त्यो डिटेल एक्सप्लेनेसन अहिले नजानौँ। सो अङ्कोलोजी भनिन्छ त it is the tumor of क्यान्सरको स्टडीलाई अङ्कोलोजी भन्छौँ। र त्यस्तै गरी कार्डियोलोजी, कार्डियोलोजी भनेको के हो त स्टडी अफ the heart, हाम्रो मुटुको स्ट्रक्चर स्टडी गर्ने शास्त्रलाई कार्डियोलोजी भन्छौँ। अर्को के हुन्छ त पल्मोनोलोजी, पल्मोनोलोजी भनेको के हो त स्टडी अफ the के हो त लङ्स, लङ्सको स्टडी गर्नेलाई पल्मोनोलोजी। त्यसपछि नेफ्रोलोजी, नेफ्रोलोजीमा के हुन्छ त nephrology study of the kidney, किडनीको study गर्ने साइन्सलाई हामीले के भन्छौँ त नेफ्रोलोजी। र अर्को सबभन्दा धेरै के हुन्छ त डर्माटोलोजी। यस डर्माटोलोजीमा के हुन्छ भन्दाखेरि डर्माटोलोजीमा के हुन्छ त स्किनको स्टडी गर्ने साइन्स हो। स्किन डर्माटो जतै पनि हस्पिटलमा तपाईँले डिपार्टमेन्टहरू देख्नुभयो भने डर्माटोलोजीमा के हो हेर्नु होला भन्दाखेरि छाला सम्बन्धित समस्याहरू सल्भ गरिन्छ। नेफ्रोलोजीमा युरोलोजी पनि हुन्छ, युरोलोजीमा पिसाबको समस्याहरू सल्भ गरिन्छ, युरिनको स्टडी गरिन्छ डिटेलमा, युरिनको के कस्तो इन्फेक्सन छ, त्यसमा के कस्तो समस्या छ। नेफ्रोलोजीमा किडनीको भयो, पल्मोनोलोजी भनेको लङ्सको समस्या हुन्छ यानि हाम्रो फेफराको, कार्डियोलोजी भनेको मुटु सम्बन्धीको डिपार्टमेन्टहरू भयो। त्यस्तै गरी गाइनोकोलोजी, गाइनोकोलोजी भनेको के हुन्छ भन्दाखेरि गाइनोकोलोजी भनेको फिमेलको जेनाइटल ट्र्याक्ट, फिमेलको रिप्रोडक्टिभ पार्टहरू, रिप्रोडक्टिभ जेनाइटलियाहरू हुन्छ, जति पनि रिप्रोडक्टिभ पार्टहरू हुन्छ होइन, अङ्गहरू, त्यसको यो फिमेलको रिप्रोडक्टिभ अथवा जेनाइटलिया ट्र्याक्टको रिप्रोडक्टिभ ट्र्याक्टको स्टडी गर्नेलाई हामीले के भन्छौँ त गाइनेकोलोजी। गाइनेकोलोजिस्ट भनेको त्यसमा स्पेसलिस्ट भन्ने मान्छेलाई हामीले लोजिस्ट भन्छौँ है। जस्तै नेफ्रोलोजिस्ट भनेको किडनीको बारेमा स्पेसलिस्ट भनेर भनिसकेको छ डक्टर। डर्माटोलोजिस्ट भनेको त्यो डक्टर जुन चाहिँ के को स्पेसलिस्ट त स्किनको छ भने त्यसलाई हामी लोजिस्ट भन्छौँ, LOGIST थपिन्छ है। त्यस्तै गरी यति पढिसकेपछि इकोलोजी भनेको थाहा पाइहाल्नु। इकोलोजी भनेको के हो भन्दाखेरि study of the relation between the living and it is the relationship between plants and animals. Plants र एनिमल्सको रिलेसनसिप कस्तो हुनुपर्छ त्यसको स्टडी गर्ने साइन्सलाई हामीले के भन्छौँ त इकोलोजी। इकोलोजी भनेको इकोलोजिकली रूपमा इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि त्यसलाई स्टडी गर्ने हुन्छ प्रायः। सो त्यसपछि आउन सक्छौँ हामीले इपिडेमियोलोजी। इपिडेमियोलोजी यसमा के हुन्छ भन्दाखेरि occurrence and distribution of the disease, कुन डिजिज कहाँ धेरै हुन्छ र कहाँ कहाँ डिस्ट्रिब्युट भएर बसेको छ त्यसको स्टडी गर्ने साइन्सलाई हामीले के भन्छ इपिडेमियोलोजी है। डिस्ट्रिब्युसन अफ डिजिज, जस्तै मलेरिया भयो, टाइफाइडहरू भयो, यो कहाँ हुन्छ त प्रायः ड्राई रिजनहरूमा भयो, गर्मी हुने ठाउँहरूमा भयो होइन, रुगा जस्तो खोकीहरू कहाँ हुन्छ त चिसो मौसमहरूमा धेरै हुन्छ, त्यस्तो समस्याहरू हामीले त्यसमा हामीले के भन्छ इपिडेमिक डिजिज कहाँ धेरै हुने र कुन स्थानमा धेरै हुन्छ, that is epidemiology. त्यसपछि अर्को सबभन्दा धेरै सोधिरहेको हुन्छ इथोलोजी एन्ड इटियोलोजी। इथोलोजी भनेको के हो भन्दाखेरि ETHO, ethology भनेको branch of biology which deals with the animals behaviour, भनेको मान्छेको वास्तवमा बिहेभियर कस्तो हो त, त्यो बिहेभियर आनी बानी कस्तो हुनुपर्छ। जस्तै मान्छे भएर यताको उता कुरा लगाउने, एकैछिन हेर्ने, एकैछिन हाँस्ने, कुरा काट्ने, यस्तोहरू नेचुरल हो। त्यही एनिमल्सको बिहेभियरलाई स्टडी गर्छ भने that is called ethology. इथोको meaning के हो भन्दाखेरि इथिक्सको कुराहरू सिकाउँदैछ है, केही बानी व्यवहारको कुरा छ। अर्को के हुन्छ भन्दाखेरि इटियोलोजी। इटियोको मिनिङ के भन्छ भन्दाखेरि causes, study of the causes of disease. कुनै पनि डिजिज कसरी भयो त, कजेज अफ डिजिज, डिजिज लाग्नुको कारण के हो, के कारणले भइरहेको छ भने कज, कुनै पनि कजको बारेमा स्टडी गरिन्छ भने that is called etiology. यति चाहिँ बुझ्नु पर्यो है। त्यसपछि अरू चाहिँ हेरौँ, अरूमा हेरौँ है। अब यो सब धेरै इम्पोर्टेन्ट छ है, यतिको होइन कि यो सानो कुराहरू हरेक सबलाई मैले सेलेक्सन गरी गरी कहाँबाट कति धेरै पटक सोधेको छ सबलाई सेलेक्सन गरी गरी पढाइआएको छ है। सो त्यसपछि हामीले जान्छौँ फरेन्सिक डिपार्टमेन्ट। फरेन्सिक भनेको के हो भन्दाखेरि, फरेन्सिक भनेको के को स्टडीलाई गरिन्छ भन्दाखेरि यसमा के रिलेटेड हुन्छ भन्दाखेरि डिटेक्सन अफ the animals है, detection of the crimes, forensic crimes पत्ता लगाउने डिपार्टमेन्टलाई हामीले के भन्छौँ त फरेन्सिक डिपार्टमेन्ट, जहाँ हरेक क्लु, सानो सानो क्लुहरूलाई पनि चेकअप गरिरहेको छ। जस्तै कोही मान्छेलाई माऱ्यो भने तपाईँको एउटा कपाल पनि झरेको छ भने त्यो कपालको डिएनए टेस्ट गरेर पनि त्यहाँबाट पत्ता लगाउँछ he is she is the crime है, सस्पेक्टेड क्राइम यो यो हुनसक्छ भनेर पहिला लिस्टिङ गर्ने, त्यो जसको डिएनए म्याच भयो उसैले गएर के हुन्छ भन्दाखेरि यसैले माऱ्यो भने थाहा पाउँछ है। सो that's very त्यस्तो डिपार्टमेन्टलाई हामीले के भन्छ त फरेन्सिक डिपार्टमेन्ट। I think सबैले सिआइडी हेर्नु भएको होला है, फरेन्सिक डिपार्टमेन्ट छुट्टै हुन्छ। र जेनेटिक्स भनेको के हो भन्दाखेरि जेनेटिक्स भनेको which branch of science which deals with the study of the heredity and variation है, हेरेडिटी एन्ड भेरिएसन। जस्तै सोचिहाल्नु है, हेरेडिटी एन्ड भेरिएसन भनेको के हो भन्दाखेरि हेरेडिटी भनेको आमाबाट छोराबाट, सरी आमा बुवाबाट छोराबाट जुन सर्ने एउटा गुणको प्रोसेस हुन्छ, the transfer of the heredity materials from the parents to the offspring भनेको प्यारेन्ट्सबाट अफ स्प्रिङमा ट्रान्सफर जुन हाम्रो हेरिडिटी वंशानुगतहरू गुणहरू सर्छ नि, जस्तै बाबा अग्लो छ भने छोराछोरी पनि अग्लो भइदिने, आमा एकदम गोरो छ भने छोराछोरी पनि त्यस्तै खालको भइदिने होइन, हँसिलो छ भने त्यस्तो भइदिने, त्यस्तो एनी ट्यालेन्ट छ भने ट्यालेन्ट भइदिने भन्ने पनि छैन है। तर सेम उस्तै हुनुपर्छ भन्ने छैन, तर केही न केही गुणहरू सरेको हुन्छ। That is called heredity. त्यस्तोको स्टडीलाई हामीले के भन्छौँ त जेनेटिक्स। धेरै पटक सोधेको हुन्छ। जेनेटिक्स भनेको के को स्टडी रे, हेरिडिटी एन्ड भेरिएसन भनेको कति फरक आयो त, what are the variant भनेको कतिमा फरक, भिन्नतालाई हामीले के भन्छौँ भेरिएसन है, जेनेटिक्स भयो। त्यसपछि गाइनोकोलोजी भइ नै हाल्यो, डिजिज अफ the फिमेलको जेनाइटल ट्र्याक्टको स्टडीलाई गाइनोकोलोजिस्ट भन्छ। र हेमाटोलोजी, हेमाटोलोजी पनि धेरै पटक सोधेको छ है। हेमाटोको मिनिङ के हो भन्दाखेरि बाबु, हेमाटोलोजी के को बारेमा पढिन्छ त ब्लडको बारेमा है, blood, the study of the bloods, RBC, WBC and platelets. हेमाटोको meaning के हुन्छ त ब्लड है। त्यसपछि हर्पेटोलोजी, हर्पेटोलोजी भनेको यो पनि धेरै पटक सोधेको छ। हर्पेटो LOGY HER herpetology भनेको study of the reptiles, REPTILES, study of the रेप्टाइल्सको स्टडीलाई हामीले के भन्छौँ हर्पेटोलोजी। त्यसपछि अरू के सोध्छु त हिस्टोलोजी। हिस्टोलोजी भनेको हिस्टोको मिनिङ के हुन्छ त tissue. So study of the tissue is known as and structure is known. टिस्युको structure र टिस्युको बारेमा पढ्ने शास्त्रलाई हिस्टोलोजी भन्छौँ। इस्थायोलोजी यो पनि सोधेको थिएँ है, ICH is थायोलोजी। इस्थायोलोजी भनेको फिसको बारेमा डिटेल स्टडी गर्नेलाई इस्थायोलोजी भन्छ। त्यसपछि कार्योलोजी भनेको कार्योलोजी यो पनि धेरै पटक सोधेको छ है। कार्योलोजी भनेको स्टडी अफ the nucleus. कार्योको मिनिङ के हुन्छ त न्युक्लियस। त्यस्तै गरी साइटोको मिनिङ के हुन्छ study of the cell, cyto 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 LOGY, cytology भनेको study of the cell and its structure. सेलको study गर्नेलाई हामीले के भन्छौँ त साइटोलोजी। त्यसपछि म्यामोलोजी एन्ड म्यामोलोजी। म्यामोलोजी भनेको के हो त भन्दाखेरि ब्रेस्ट, अनि हाम्रो स्तनको स्टडीलाई हामीले के भन्छौँ? म्यामोलोजी। ब्रेस्ट सम्बन्धी के कस्तो समस्या छ, ब्रेस्टलाई डिटेल एक्जामिनेसन गर्नेलाई हामीले म्यामोलोजी भन्छौँ। त्यस्तै गरी मर्फोलोजी। मर्फोको मिनिङ के हो भन्दाखेरि मर्फोलोजी मिन्स एक्सटर्नल स्ट्रक्चर, कुनै पनि एनिमल्सको एक्सटर्नल यानि बाहिरी बनावट कस्तो हो। एक्सटर्नल भनेको के हो रे? बाहिरी बनावट, जस्तै बाहिरीबाट हाम्रो कान छ, नाक छ, आँख छ, दाँत छ, त्यो सबै डिटेल स्ट्रक्चर गर्नेलाई हामीले के भन्छौँ त? मर्फोलोजी भन्छौँ। त्यसपछि जाऊँ अगाडितिर, म्यामोलोजी भइ नै हाल्यो। माइकोलोजी, MYCO mycology, mycology भनेको स्टडी अफ the fungi है। फन्जाइको लागि हामीले के भन्छौँ? माइकोलोजी। मायोलोजी भनेको मसल्स हो, तर माइको MYCO छ भने माइकोको मिनिङ के हुन्छ? फन्जाइ है, नझुक्किनु होला। मायोलोजी MYOLOGY, myology भनेको के हो त? मसल्स यानि हाम्रो मांसपेशीको डिटेल स्टडीलाई मायोलोजी भन्छौँ। नेफ्रोलोजी भनेको किडनी भइ नै हाल्यो। न्युरोलोजी भनेको न्युरोको मिनिङ के हुन्छ है? न्युरो भनेको न्युरोलोजी डिपार्टमेन्ट सबभन्दा धेरै नेपालमा किन पाउँछ भन्दाखेरि न्युरो is very complicated. ब्रेनको जुन हाम्रो नर्भस सिस्टम यानि ब्रेनको डिटेल स्टडी गर्नेलाई के भन्छौँ त? न्युरोलोजी। नर्भस सिस्टम हाम्रो ब्रेनको डिटेल रूपमा स्टडी गर्ने साइन्सलाई न्युरोलोजी भन्छौँ। र न्युरोलोजिस्ट भनेको त्यसको specialist doctor, that is called neurologist है, त्यसको स्पेसलिस्ट भनेको। त्यही भएर त टाउको समस्या केही ब्रेनको समस्या भयो भने हामीले न्युरोलोजिस्टबाट जान्छौँ है। त्यसपछि ओडोन्टोलोजी। ओडोन्टोको मिनिङ के हो भन्दाखेरि ओडोन्टोलोजी, ओडोन्टोको मिनिङ के हुन्छ? दाँत। दाँत यानि टिथ एन्ड गम, टिथमा भएको गिजाहरूको स्ट्रक्चर डिटेल स्टडी गर्नेलाई हामीले ओडोन्टोलोजी भन्छौँ। अङ्कोलोजी भनेको भयो कि नै? अङ्कोलोजी भनेको क्यान्सर है। अङ्कोको मिनिङ के हुन्छ त? क्यान्सरको र क्यान्सरस सेल्सको स्टडी गर्नेलाई हामीले अङ्कोलोजी भन्छौँ। त्यसपछि ओफियोलोजी, ओफियोलोजी भनेको स्नेकको बारेमा, सर्पको बारेमा स्टडी गर्ने साइन्सले ओफियोलोजी भन्छौँ। र अर्को पढौँ ओप्थल्मोलोजी। ओप्थल्मोको मिनिङ के हुन्छ भन्दाखेरि बाबु आँखा, आँखा अप्थल्मिक साइन्स भन्छौँ नि त। अप्थल्मोलोजी भनेको आँखाको बारेमा डिटेल स्ट्रक्चर स्टडी गर्छ भने that is called ophthalmology होइन। र अप्थल्मोलोजिस्ट भनेको आँखाको स्पेसलिस्ट डक्टर है। यति टाइप बुझ्नु पर्यो। अरू अब धेरै छैन, अब थोरै छ, सबैले नोट बनाउनु होला र यो पढ्नु होला। किन पढ्नु होला भन्दाखेरि these are very important for the exam होइन, इक्जाममा सोधिरहेको हुन्छ। त्यसपछि अर्निथोलोजीमा जाउँ है। अर्निथोलोजी भनेको के हो त? अर्निथोलोजी भनेको स्टडी अफ the birds है, बर्ड्सको स्टडीलाई हामीले के भन्छौँ? अर्निथोलोजी। र ओस्टियोलोजी, ओएसटिइओ, ओस्टियोलोजी भनेको के हो त? हाड सम्बन्धी बोन्सको स्टडी।
यादव सर,
हजुर
स्टिच छ? स्टिच हँ?
छैन। Study of the bones is called as osteology. र ओटोलोजी भनेको के हो त? ओटिओ, ओटो, ओटोको मिनिङ के हुन्छ? कान बाबु। ओटोलोजी भनेको स्टडी अफ the year, इयरको समस्याहरूको, इयरको डिटेल एक्जामिनेसन गर्नेलाई हामीले के भन्छौँ त? ओटोलोजी भन्छौँ है। सो यति लेखिसकेपछि अब अलिकति मेटौँ। त्यसपछि प्यालेन्टोलोजी, यो धेरै पटक सोधेको छ। प्यालेन्टोलोजी भनेको के हुन्छ भन्दाखेरि फोसिल्सको स्टडी गर्नेलाई। फोसिल्स भनेको के हुन्छ भन्दाखेरि वर्षौँ हजारौँ वर्ष अगाडि केही एनिमल्सहरू, डेड एनिमल्सहरू डेड त्यहाँ जमिन मुनि गाडिएर त्यहाँबाट के बनेको भनेर भन्दाखेरि बनेको केही मिनरल्सहरूलाई हामीले के भन्छौँ? Fossils. All the dead and decayed मेटेरियल्सहरूबाट बन्ने है फोसिल्स, जसबाट के हुन्छ भन्दाखेरि हामीले जस्तै पहिला डाइनोसोर कति अगाडि बढ्छ, त्यहाँ भएको कार्बनको प्रेजेन्टले हामीले पत्ता लगाउन सक्छौँ कति वर्ष अगाडि चाहिँ उनीहरू के भयो त उत्पत्ति भयो, कति वर्ष अगाडि उनीहरू लोप भयो, त्यसको स्टडीले हामीले के भन्छ फोसिल्स। सानो सानो उनीहरूको फोसिल्स भेटाउँछ नि त ठुला ठुला जङ्गलहरूमा होइन, उनीहरूको खुट्टा भेटाउने, हड्डी भेटाउने, त्यो डेड एन्ड डिकेड मेटेरियल्सहरू भेटाउने, that is called palaeontology है। त्यसपछि आउँ केमा त प्यारासाइटोलोजी। प्यारासाइटोलोजी भनेको, प्यारासाइट भनेको थाहा छ, आफूले खाना नबनाउने अर्को खानामा डिपेन्ड हुने अर्गानिजमलाई प्यारासाइटोलोजी भन्छौँ। जस्तै जुक्काहरू भयो, प्यारासाइटको बारेमा प्यारासाइटको स्टडी गर्नेलाई प्यारासाइटोलोजी भन्छौँ। त्यसपछि प्याथोलोजी। प्याथोलोजीको मिनिङ के हो भन्दाखेरि यसले disease causing organism, disease which deals with the study of the disease कजिङ अर्गानिजम, यस्तो अर्गानिजम जसले के गर्छ त डिजिज लगाउँछ एनिमल्सलाई, त्यस्तो स्टडी गर्नेलाई हामीले प्याथोलोजिस्ट भन्छौँ। प्याथोलोजिस्ट भनेको डिजिज, धेरै धेरै किसिमको डिजिजहरू देख्ने डक्टर है। फार्माकोलोजी, फार्माकोलोजीको मिनिङ के हो त? फार्माकोलोजी भनेको ड्रग्स, ड्रग्स होइन औषधिहरू, जति पनि ड्रग्स हामीले औषधिहरू हुन्छ नि फार्मेसीमा पसल हुन्छ नि, त्यसको स्टडी गर्ने मान्छेलाई हामीले के भन्छ, साइन्सलाई फार्माकोलोजी भन्छौँ। र जो फार्माकोलोजिस्ट छ त्यो चाहिँ एकदम ड्रग्सहरूको बारेमा, औषधिहरूको बारेमा डिटेल पढाइ गरेको हुन्छ है। सो then after के हुन्छ, फाइलोजोनी है। यो पनि धेरै पटक सोधिएको छ। फाइलोजोनी भनेको के स्टडी गर्छ त? Evolutionary history of organism. Evolution भनेको कसरी उत्पत्ति भयो त? कुनै पनि अर्गानिजम जस्तै एनिमल्स भयो, प्लान्ट भयो अथवा मान्छे भयो, अर्गानिजमको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, त्यसको डिटेल स्टडी गर्छ भने that is called phylogeny भन्छौँ। Then after के हो त? फिजियोलोजी। फिजियोलोजी भनेको के हो त? फिजियोलोजी स्ट्रक्चर भनेर डिटेल धेरै हामीले पढ्नुपर्छ बायोलोजीमा। फिजियोलोजी भनेको फङ्सन अफ अर्गानिजम, कुनै पनि अर्गानिजम कसरी काम गरिरहेको छ त, किडनीले कसरी काम गर्छ, हार्टले कसरी काम गर्छ, त्यसको एक्सप्लेनेसन गर्नुलाई नै हामीले के भन्छौँ त? फिजियोलोजी अफ हार्ट भन्छौँ, फिजियोलोजी अफ लङ्स भन्छौँ, कसरी लङ्सले काम गरेको छ है, फङ्सन कसरी गरेको छ। त्यसपछि फिजियोथेरापी। फिजियोथेरापी भनेको के हो त? फिजियोथेरापी भनेको treatment of the disease, treatment RX भनेको treatment of the disease without any using medicine अथवा ड्रग्स न युजिङ the regular exercise, जस्तै युजिङ एक्सर्साइजहरू होइन, योगाहरू युज गरेर मान्छेलाई ट्रिटमेन्ट गर्छ भने that is called physiotherapy हामीले भन्छौँ है, होइन। चोटपटक लाग्यो भने यसरी योगा गर भनिरहेको हुन्छ नि, यसरी एक्सर्साइज गर। त्यसपछि रेडियोलोजी। रेडियोलोजी भनेको यस्तो डिपार्टमेन्ट हो जसले के स्टडी गर्छ त भन्दाखेरि इफेक्ट अफ रेडिएसन। रेडिएसन भनेको अल्ट्राभायोलेट रेजहरू भयो, रेडिएसनको इफेक्ट कस्तो हुन्छ त, that is called radiology है, रेडिएसन है, that is called radiology. Radiology भनेको एक्सरेहरू गरिन्छ नि, एक्सरे कसरी गरिन्छ त? त्यही युभी रेजहरूको कनेक्सनबाट त गएर छाप्ने हो त होइन। त्यसपछि राइनोलोजी। राइनोलोजीको मिनिङ के हो भन्दाखेरि राइनो भनेको नाक, राइनोलोजी भनेको नाकको स्टडी गर्ने साइन्सले हामीले के भन्छौँ त? राइनोलोजी। Then after अब अगाडि गरौँ सेरिकल्चर। सेरिकल्चर भनेको के हुन्छ भन्दाखेरि अहिले त सेरिकल्चर भनेको के रियरिङ अफ सिल्कवर्म। सिल्कवर्म भनेको रेशम धागाको, रेशम धागा हुन्छ नि, त्यसको रियरिङलाई हामीले के भन्छौँ त? सेरिकल्चर भन्छौँ। एन्ड the last one के छ भन्दाखेरि taxonomy. Taxonomy is very most one of the very important question which is asking in very competitive tough examination. So taxonomy हामीले एउटा छुट्टै हामीले लेसन पनि पढ्नुपर्ने हुन्छ। सो ट्याक्सोनोमी भनेको के हो भन्दाखेरि deals with the Carolus Linnaeus भनेको यसको फादर हो, ट्याक्सोनोमी। ट्याक्सोनोमी भनेको स्टडी अफ the identification, त्यसलाई क्लासिफिकेसन, क्लासिफिकेसन भनेको एनिमल्सहरूलाई विभाजन गर्नु, त्यसलाई एरेन्जमेन्ट गर्नु, क्लासिफिकेसन, एरेन्जमेन्ट एन्ड आइडेन्टिफिकेसन, नोमेनक्लेचर है। यसको स्टडी गर्नेलाई हामीले के भन्छौँ त? Taxonomy. The branch and the father of taxonomy is Carolus Linnaeus भन्ने साइन्टिस्ट हुनुहुन्छ। सो क्लासिफिकेसन भनेको धेरै प्लान्ट्स एनिमल्स होस्, त्यसले क्लासिफाई डिफ्रेन्ट डिफ्रेन्ट क्लासहरूमा डिफाइन गर्नु र त्यसरी मजाले एरेन्जमेन्ट गरेर राख्ने है एउटा बक्समा, एउटा डिफ्रेन्ट जसको यी क्यारेक्टरहरू मिल्यो। आइडेन्टिफिकेसन भनेको कुनै पनि नयाँ आयो भने त्यसले पत्ता लगाउने, नोमेनक्लेचर भनेको कुनै पनि अर्गानिजमले साइन्टिफिक नेम कसरी हामीले दिन सक्छौँ। जस्तै फ्रग भयो, फ्रग भयो भने सबै वर्ल्ड वाइड नचिन्न सक्ला, तर फ्रगको साइन्टिफिक नेम हामीले राना टिग्रिना भन्यो भने it will be the famous for the world wide, जुन नेपाल जुन दुनियाँको जुनसुकै कुनामा पनि चिन्न सक्छ। And the last one is के हुन्छ भन्दाखेरि भाइरोलोजी। भाइरोलोजी भनेको के हो त? स्टडी अफ के हो त? भाइरस है। सो भाइरसमा एउटा पोइजनस, सबभन्दा पोइजनस मेटेरियल हुन्छ, that is called the venom. भाइरसको मिनिङ नै के हो त? भेनम। सो फर्स्ट टाइम हामीले कोभिड-19 भाइरस कुन भाइरसले लाग्यो भनेर, कुन टाइपको भाइरस लाग्यो भनेर कमेन्ट गर्नु होला। I think the SARS कुन टाइपको हो। सो ओके, आजको लागि यति पऱ्यो। नेक्स्ट पार्टमा हामीले अर्को पार्ट लिएर आउँछौँ, जसमा के पढ्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू, एक्सेप्सन अफ बायोलोजी के के छ त, के कस्तो सिमिलर स्ट्रक्चरहरू मिल्छ, त्यसको क्लासिफिकेसनहरू हामीले इजिली पढ्छौँ। Okay, thank you, see you next classes.